नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कला संस्कृतिको ऐतिहासिक महत्व रहेको बताएका छन्। शनिबार नेपाल सम्बत 1149 न्यू डेको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान तथा तथाचु जलपान समारोहलाई सम्बोधन गर्दै हाम्रा मन्दिरहरू र मन्दिरका शैलीहरूको विशेष महत्व रहेकाले नेपाल आफैमा भरिपूर्ण रहेको बताएका हुन्।
महत्त्वपूर्ण रहेका छन्। मैले धेरैपल्ट यसै ठाउँबाट, यसै ठाउँमा निर्मित मञ्चहरूबाट, यस्तै चाडबाडहरूको सन्दर्भमा भन्ने गरेको छु, नेपालको कला, नेपालको संस्कृतिको अत्यन्तै ऐतिहासिक महत्त्व छ। हाम्रा मन्दिरहरू, मन्दिरका शैलीहरू, विभिन्न प्रकारका शैलीहरू, ती शैलीहरूको आफ्नै महत्त्व छ, आफ्नै ऐतिहासिकता छ। र हजारौँ वर्ष अगाडिदेखि हाम्रा कलाहरू अत्यन्तै स्थापित छन्, प्रचलित छन् र विभिन्न देशबाट यहाँका कलाहरू सिक्ने मानिसहरूले प्रयास पनि गर्दछन्। यो कलाहरूको देश हो, संस्कृतिको देश हो, यो सभ्यताको देश हो र यहाँ गीत, सङ्गीत, वाद्यवादन, नृत्य, कला यी सबै आफ्नै ढङ्गले विकास भएका छन् र अत्यन्त समृद्ध ढङ्गले विकास भएका छन्। यहाँका वाद्यवादन, यहाँका धुन यी सबै पनि आफ्ना तरिकाका छन्, आफ्ना मौलिकताका छन्।
प्रधानमन्त्री ओलीले विभिन्न देशका मानिसहरू नेपालको कलाहरू सिकिरहेको र नेपाल नै कला संस्कृतिसँगै सभ्यताको देश भएको बताए। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरले अहिले न्यायिक समितिबाट निशुल्क कानुनी सेवा दिइरहेको बताएकी छन्।
त्यति मात्र नभए
शनिबार नेपाल सम्बत 1149 न्यू डेको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान तथा तोचा समारोहलाई सम्बोधन गर्दै न्यायिक समितिबाट थुप्रै कामहरू गरिरहेको महानगरले समितिबाट निशुल्क कानुनी सेवा दिइरहेको बताएकी हुन्।
प्रमुखको जिम्मेवारीमा रहेका न्यायिक समितिबाट थुप्रै आयामका कामहरू गरेका छौँ। देशभरिका उपप्रमुखहरू र न्यायिक समितिका सदस्यहरूलाई आमन्त्रण गरेर पहिलो वर्षमा नै राष्ट्रिय न्यायिक समितिको सम्मेलन गर्यौँ र त्यसको उद्देश्य एउटै मात्र थियो, हामीले सबै आम नागरिकहरूलाई न्यायिकमा पहुँच छिटो, छरितो र सरल बनाउनु मात्र नभएर न्यायिक समितिले सम्पादन गर्ने काममा एकरूपता आओस् भन्ने उद्देश्यका साथमा त्यो कामलाई अघि बढायौँ, जसको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका राजधानीको महानगरपालिका भएकै कारणले गर्दाखेरि पनि महानगरपालिकाले र न्यायिक समितिको नेतृत्व गरिरहँदाखेरि आफ्नो सहरको मात्र होइन देशभरिको विभिन्न विषयहरूलाई उत्थान पनि गर्यो। त्यति मात्र नभएर अहिले न्यायिक समितिबाट हामीले निःशुल्क कानुनी सेवा पनि दिइरहेका छौँ। कसैलाई कानुनसँग नजिक जानु छ तर आर्थिक अवस्था सबल नभएको कारणले गर्दाखेरि चिठी लेख्नसम्म पनि जान्नु भएको छैन, निवेदन दिन पनि जान्नु भएको छैन भने उहाँहरूलाई कानुनी पहुँचसम्म पुर्याउनका लागि निःशुल्क कानुनी सेवा दिइरहेका छौँ। र यो काम सुरु भएको 1.5 वर्ष भएको छ र 1.5 वर्षमा अहिलेसम्म भने 75,000को हाराहारीले निःशुल्क कानुनी सेवा लिइसक्नु भएको छ। यो मात्र नभएर अहिले भने विभिन्न ओडाहरूमा र सँगसँगै स्थानीय विवादहरूलाई निरूपण गर्नका लागि मेलमिलाप केन्द्र 32वटा ओडामा अहिले अगाडि बढाइरहेका छौँ। स्थानीय विवादलाई मेलमिलापको मार्फतबाट टुङ्गाउने र सँगसँगै हामीले सामाजिक रूपमा हाम्रो स्ट्रक्चर जुन रहेको छ त्यसलाई व्यवस्थित बनाउनको लागि पनि प्रयासरत छौँ। लैङ्गिकताका आधारमा कुनै पनि हिंसा हुन्छ भने ती हिंसालाई न्यूनीकरण गर्नका लागि महिला सञ्जाल र महिला सञ्जाल पनि महिला जनप्रतिनिधिहरूको नेतृत्वमा अघि बढिरहेको छ। एउटा वडामा, दुईटा वडामा, तीनवटा वडामा होइन, 32वटा वडामा महिला सञ्जालले अहिले महत्त्व।
साथै उनले 75,000को हाराहारीले निशुल्क कानुनी सेवा लिइसकेको बताइन्। यस्तै लैङ्गिकताको आधारमा कुनै पनि हिंसा हुन्छ भने त्यसलाई न्यूनीकरण गर्नका लागि महिला सञ्जाल र त्यो पनि महिला प्रतिनिधिहरूको नेतृत्वमा अघि बढिरहेको बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपाली शान्तिपूर्ण, सम्मानित, समृद्ध र सुखी रूपमा बाँच्न पाउने अवस्था सृजनाका लागि प्राप्त गरेको ज्ञानको प्रयोग गर्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालयद्वारा शनिबार दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति ओलीले समाजलाई लोकतान्त्रिक संस्कृति र इमान्दारीपूर्ण बनाउन र विद्वान हो भन्ने कुनै पनि घमण्ड नगरी विश्वसनीय हुन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले उपाधि पूरा भएपछि पनि अध्ययन पूरा नहुने भएकाले प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर परिष्कृत गर्न पनि आग्रह गरे।
छुँदै जानुहोस्। धेरै धेरै शुभकामना छ। तपाईँको यस कृति फैलिँदै जाओस्, तपाईँ एउटा असल नागरिक बन्न सक्नुहोस्, असल व्यक्तित्व बन्न सक्नुहोस्, परिवारका लागि एउटा असल सदस्य बन्न सक्नुहोस्, आफ्नो समुदायका लागि एउटा असल समुदायको सदस्य बन्न सक्नुहोस्, देशको एउटा सुयोग्य नागरिक बन्न सक्नुहोस् र मानव जातिका लागि नै एउटा दृष्टान्त बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ। यी कुराहरू हुन नसक्ने होइनन्। मैले हरदम बोल्दा प्राय भन्ने गरेको छु यस्ता ठाउँहरूमा कि हामी अर्थात् तपाईँहरू विद्वान पुर्खाका सन्तान हो, समृद्ध नेपाल, सुखी नेपाली बनाउने यात्रामा छौँ। नेपाललाई शान्तिपूर्ण नेपाल र समृद्ध नेपाल बनाउन चाहन्छौँ हामी र सम्पूर्ण नेपालीलाई अधिकार सम्पन्न ढङ्गले अवसरमा पहुँच भएका नेपालीको रूपमा र सबै भयरहित वातावरणमा बाँच्न सकुन्, शान्तिपूर्ण वातावरणमा बाँच्न सकुन्, डर त्रास बिना बाँच्न सकुन् र सम्मानित जीवन बाँच्न सकुन्। यिनै कुराहरूले हामीलाई सामाजिक न्याय र समानता सहितको समृद्धि, गरिबी बिनाको सम्पूर्ण जनताको समृद्धि, समाजको एक पक्षको मात्रै होइन, सम्पूर्णको समृद्धि, यी कुराहरू हाम्रा आवश्यकता हुन्। यिनै आवश्यकताहरू पुरा गर्नका लागि।
प्रधानमन्त्री ओलीले नेपाल ज्ञान, ध्यान, योग र संस्कृतिको भूमि भएको उल्लेख गर्दै पुर्खाको ज्ञानप्रति कृतज्ञ भएर उहाँहरूबाट सिक्नुपर्नेमा जोड दिए। कार्यक्रममा कुलपति ओलीबाट विभिन्न संकाय र तहका 14,308 जना विद्यार्थी दीक्षित भएका थिए। समारोहमा प्रमुख अतिथि अर्थशास्त्री डाक्टर रामप्रसाद यादवले जीवनमा सङ्घर्ष र इमान्दारितालाई पछ्याउन सकेमा सफलता हासिल हुने बताए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले श्रमिकको समस्या समाधान गर्न सडक र सदन दुवै मोर्चा आवश्यक रहेको बताएका छन्। शनिबार नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन नेस्टुले आयोजना गरेको कार्यक्रममा महासचिव भुसालले वर्तमान केपी ओली सरकार मजदुरको पक्षभन्दा पनि माफियावादलाई दलालहरूको पक्षमा रहेको आरोप लगाए।
नेतृत्व गरेर विकासतर्फ जानुपर्ने ठाउँमा त्यो हुन सकेन, त्यस्तो नेतृत्व गणतन्त्रले पाएन भन्छु मैले। त्यही भएर मैले भन्ने गरेको कि संविधानले राज्य पाएन, राजनीतिले नेतृत्व पाएन। अहिले हेर्दाखेरि त कस्तो देखिन्छ भन्दाखेरि राजनीतिको हिसाबले हेर्दाखेरि त कस्तो देखिन्छ, अघि हाम्रो वरिष्ठ अधिवक्ताले पनि प्रश्न उठाउनुभयो, कसले नेतृत्व पायो कसले नेतृत्व पाएन भन्नुहुन्छ भने बिचौलियाहरू, भ्रष्टहरू, घुसखोरहरू, यी सबैले नेतृत्व पाए। तिनको नेतृत्व विभिन्न तहमा विभिन्न रूपमा भइराखेको छ। त्यो संसदबाट पनि हुने गरेको छ, न्यायालयबाट पनि हुने गरेको छ, सरकारबाट पनि हुन्छ, पुलिस प्रशासनबाट पनि हुन्छ, जोसुकैबाट पनि हुने भयो। न्याय नपाएको ठुला वर्गहरूको कुरा गर्ने भने मैले दुईटा वर्ग देख्छु। एउटा श्रमिक नै हो जसको नेता छैन, नेतृत्व पाएन, अभिभावकत्व पाएन। अर्को हाम्रो मुलुकको राष्ट्रिय पुँजीपति पनि हो, त्यसले पनि नेतृत्व पाएन।
नेतृत्व कसले पायो भन्दा दलाल पुँजीपतिले नेतृत्व पायो, बिचौलियाहरूले नेतृत्व पाए। लगानी गर्ने, लगानीका लागि चाहिँ अनेक के अरे समस्याहरूसँग झेल्ने, श्रमिक खोज्ने, तिनलाई तलब बन्दोबस्त गर्ने।
त्यस्तै पार्टीका उपमहासचिव मेनपडी चौधरीले नेपालका मजदुरहरूको अधिकारका लागि आफूहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनबाट सशक्त रूपमा आवाज उठाउने प्रतिबद्धता जाहेर गरे। चौधरीले विद्यमान श्रम ऐनमा भएको व्यवस्था बमोजिम सम्बन्धित निकायमा उजुरी गर्न जाँदा समेत श्रमिकले न्याय पाउने विषय गम्भीर भएको बताए। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देशभरि रहेका करिब 4000 सहकारीहरूमा कालो धन लगानीको भएको खुलासा गरेका छन्। सहकारी ठगी मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर केसीले सो कुराको खुलासा गरेका हुन्।
गर्ने विवेकहीनहरूलाई विवेकमा ल्याउनको लागि चाहिँ तान्ने बौद्धिकको भूमिका त यो हो नि त। अब यहाँ बौद्धिकको भूमिका नै गलत भयो। बौद्धिक भनेको गोपी कृष्ण कौँ गरेर एउटा नेतालाई प्रसन्न बनाएर एउटा पद पड्काउनेलाई बौद्धिक भन्छन्। म मेरो पछाडि धेरै मान्छे लागेका थिए यो 10-12 वर्ष अगाडि। किन लागेका रहेछन् भनेको त म यसरी नै गुण दोषको आधारमा भन्थेँ, माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे यिनीहरू। अनि हामीले होइन कुटेर समस्याको समाधान हुँदैन, राजनीतिक तरिकाले ट्याकल गर्नुपर्छ। उनीहरूको विधि मात्रै अलिकति आतङ्कपूर्ण छ, तर उनीहरूको ध्येय राजनीतिक हो भन्ने चाहिँ केही हामीहरू थियौँ। डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो, देवेन्द्रराज पाण्डे हुनुहुन्थ्यो, अनि हाम्रो यो कृष्ण पहाडी हुनुहुन्थ्यो, हामीहरू थियौँ। पछिबाट त माओवादीले त जसले उसलाई मार्नुपर्छ भने 50 लाख रुपियाँ टाउकाको मूल्य तोक्यो, तिनीहरूसँग पो घाँटी जोडेर सरकार चलाउन थाल्यो। त्यसपछि हामीलाई के लाग्यो भने यिनीहरू पनि फटाइरहेछन् भन्ने लाग्यो। हो, यो चाहिँ गर्नु हुँदैन भन्ने बौद्धिक आवाज थियो। तर उनीहरूले के गर्यो भने यस्तो आवाजलाई नै बाहिर आउन दियो। अब तपाईँ यहाँ सबै युट्युब छ नि त यहाँ, त यो भएको हुनाले यो आवाज पनि बाहिर गयो। अहिले यो नभएदेखि के हुन्थ्यो त? मैले यहाँ आएर भेटेको पनि कथा बन्दैन थियो, मैले बोलेको विचार पनि विषयवस्तु बन्दैन थियो, त्यतिकै हावामा हराएर जान्थ्यो। त्यसकारण हरेक चिजलाई चाहिँ हामीले उपयुक्त विधिबाट जान दिनौँ भन्ने लडाइँ मेरो चाहिँ हो र मेरो बुझाइमा यही नै बौद्धिक लडाइँ हो। तर यहाँको चाहिँ बौद्धिकताको बुझाइ के भयो भनेदेखि, अनि मलाई म अघि भन्दै थिएँ, अनि मेरो पछाडि मान्छेहरू, मैले माओवादीको बारेमा त्यो भनिदिएको थिएँ, उनीहरूलाई के लागेको छ भने।
देशभरि रहेका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खर्ब रुपैयाँको खोजी हुन पर्नेमा जोड दिँदै स्वतन्त्र बुद्धिजीवी केसीले राज्य त्यतातिर ध्यान नदिई रवि लामिछानेको पछि लागेर 28 करोड रुपैयाँको खोजीमा लागेको टिप्पणी गरे। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै राजनीतिमा लाग्नेहरूले नआत्तिन नहुने भएकाले धैर्य गर्न लामिछानेलाई अनुरोध गरे। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, परिस्थिति जस्तो सुकै किन नहोस्, जहाँ पनि रमपम छँदैछ नि। मनमा रहेका चाहना, माया देखाउने बहाना, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ?
बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ। सेलो सेलो।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दिवंगत कांग्रेस नेता पीएल सिंह पार्टीमा सबैलाई सरल व्यवहार गर्ने व्यक्ति भएको बताएका छन्। शनिबार प्रजातान्त्रिक योद्धा स्वर्गीय पीएल सिंहको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सिंहले पार्टीका मान्छे सबैलाई पारिवारिक सदस्य जस्तै मान्ने गरेको बताएका हुन्।
पिएल दाई असाध्यै उदार हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। एकदम पार्टीका मान्छेहरू सबैलाई परिवारको सदस्य जस्तो ठान्ने, सरल व्यवहार गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। एकचोटि नवीन दाईले एसिया पेसिफिक रिजनको, युसीको एसिया पेसिफिक रिजनको मिटिङ यहाँ भएको थियो। नवीन दाईले एउटा सानो कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा आएर पिएल दाईले "I am the leader of sweeper and cleaner" भन्नुभयो। विदेशीले एकदमै धेरै मन परायो अनि एकदमै सजिलो गरी घुलमिल गर्न सक्ने, त्यस्तो खालको आत्मीय व्यवहार गर्ने खालको मान्छे, इम्प्रेसन दिने खालको मान्छे उहाँ हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको मेयर भएपछि उहाँले नेवारी भाषालाई चलनचल्तीको भाषा बनाउनु भयो। काठमाडौँ महानगरपालिकाको त्यो कोषलाई उहाँले दुनियाँसँग समन्वय गरेर त्यसको आकार बढाउनु भयो।
साथै उनले सिंह काठमाडौँ महानगरको मेयर भइसकेपछि नेवार भाषालाई चलन चल्तीको भाषा बनाएको र काठमाडौँ महानगरको कोषलाई सबैसँग समन्वय गरेर त्यसको आकार बढाएको समेत स्मरण व्यक्त गरे। पोखरा महानगरपालिका वडा नम्बर 4 को कार्यालयले शनिबार पोखराको पुरानो बजार गणेशटोल क्षेत्रमा नेवारी खानाहरूको परिकार चिनाउन यमरी मेलाको आयोजना गर्दैछ। त्यस मेलाको आकर्षणको रूपमा नेवारी समुदायको महत्त्वपूर्ण खानाको रूपमा रहेको यमरी रहनेछ। यमरीको विशेष चामलको पिठोबाट बनाइएको परिकार हो। विभिन्न आकृतिमा भित्र चाकु खुवा राखेर यमरी बनाइन्छ। खास गरी जाडो महिनामा चिसोबाट बच्नको लागि यमरी खाने गरिन्छ। नेवार संस्कृतिको पहिचानलाई जगेर्ना गर्दै आन्तरिक पर्यटन संरक्षणसँग जोड्न मेला आयोजना गर्न लागेको वडा अध्यक्ष देवकृष्ण पराजुलीले बताए।
ठाउँ व्यवस्थितको गत वर्ष हामीले चाहिँ अलिकति ठाउँ व्यवस्थित हुन सकेन हैन, खाने व्यक्तिहरूलाई चाहिँ नि अलिकति त्यो अपाइ भयो भन्ने हिसाबले हामीले गत वर्ष एक ठाउँमा मात्रै एमरी चाहिँ नि को चाहिँ बिक्री वितरणको स्थल थियो भने अहिले त्यस कारणले गर्दा हामीले तीन ठाउँमा छुट्टा छुट्टै तीनवटा स्टलमा एमरी बिक्री हुन्छ र त्यहाँ चाहिँ बसेर खानेको व्यवस्था पनि मिलाइएको छ। र चाहिँ प्रतियोगिता चाहिँ नि एक साइडमा हुन्छ। हाम्रो जुन गणेश टोलमा हामीले यताबाट माथि लेफ्ट साइडमा चाहिँ हाम्रो स्टलहरू जुन जो खानाका परिकारका स्टलहरू रहन्छन्, राइट साइडमा हामीले एमरी प्रतियोगिताका चाहिँ स्टलहरू रहनेछन्। त्यस कारणले गर्दा अहिले पोहोरको भन्दा अलिक केही व्यवस्थित गर्ने हामीले तयारी गरिरहेका छौँ भने जुन चाहिँ नि अघि नै यो अब यहाँ चाहिँ नि यो घरहरूको यसलाई संरक्षण गर्ने कुरा, यसलाई कसरी व्यवस्थित गर्ने, तपाईँहरूको प्रेसर मात्रै हो कि भन्ने कुरा पनि तपाईँहरूले राख्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। हामीले करिब यहाँ रहेका 21वटा घरलाई त्यसलाई चाहिँ विशेष गरी त्यो जुन यो पुरानो बजार कलात्मक मौलिकतासँग जोडिएको होइन कारणले गर्दा पनि यो हामीले गत वर्षबाट धेरै योजनामा चाहिँ राखेको, तर समस्या कहाँ रहेछ भन्दाखेरि हामीले एउटा चाहिँ कार्यविधि पनि नबनेको, यसमा काम गर्ने ऐन कानुन पनि नबनी नसके हामीले गत वर्ष हामी भक्तपुरमा गएर भक्तपुरको मेयर साहबसँग भेटेर त्यसपछि गएर उहाँहरू धेरै कुराहरू डकुमेन्टहरू लिएर आएर गत नगरसभाबाट हामीले चाहिँ एउटा कानुनै बनाएर पास गरेर अब काम गर्न मिल्ने, हामीले यसमा विशेष गरी 80% चाहिँ नि महानगरपालिकाको तर्फबाट र 20% सम्बन्धित घरबाट चाहिँ नि घरको कस्टमा, घर मर्मत गर्ने कस्टमा चाहिँ हामीले त्यसरी चाहिँ अगाडि बढाउने योजना बनाएको छ नि। तलपट्टि भुइँमा चाहिँ हामीले चाहिँ ढुङ्गा छाप्ने लगायतको चाहिँ त्यो पुरै अन्य घरहरूको स्वरूप पनि एडिबीसँगको काम सम्पन्न हुन सक्यो भने सबै घरको स्वरूप चेन्ज हुन्छ हाम्रो, भएन भने जति 21वटा घर छन् ती घरलाई चाहिँ संरक्षण गर्ने र चाहिँ तलपट्टि ढुङ्गा छाप।
यसैबीच यमरी मेलाको पूर्व तयारीका रूपमा आज पोखरामा एक प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो। अब आर्थिक समाचार।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हरेक ठाउँमा लगभग विद्युत पुगिसकेको बताएका छन्। शनिबार डायस्पोरा नेपालीहरूको नयाँ संस्था युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनको पहिलो अन्तर्राष्ट्रिय महाधिवेशनको प्यानल डिस्कसनमा बोल्दै उनले पहिला लोडसेडिङको अवस्थामा रहेको नेपाल अहिले यसबाट अगाडि बढिसकेको बताएका हुन्।
बुकिङ लगायत यो हाम्रो डिमान्ड साइडको जुन प्रमोसनमा हामी लागिरहेछौँ, देशमा उत्पादित बिजुली देशमै खपत गर्ने र बढी भएको बिजुली निर्यात गर्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले हाम्रो उत्पादन भएको बिजुली करिब करिब 3500 मेगावाटको हाराहारीमा हामी जेनेरेसन क्यापासिटीमा पुगेका छौँ। हिजो 8 वर्ष अगाडि जुन बेला म कार्यकारी निर्देशक थिएँ, करिब 800 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन् र यति हुँदा पनि हामीलाई अहिले पुगेको छैन। ड्राई सिजनमा हामीलाई अझै पनि पुग्दैन।
यसैगरी निर्देशक घिसिङले 3500 मेगावाटको हाराहारीमा बिजुली हुँदा पनि ड्राई सिजनमा नपुग्ने अवस्था रहेको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सुशील बाबु ढकालले भौतिक पूर्वाधारका कामहरू गर्न बजेटको अभाव रहेको बताए। उनले डायस्पोराका नेपालीहरूले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न आह्वान गरेका थिए। अब खेलकुद समाचार। फिदिममा जारी 11 फाल्गुनन्द गोल्ड कप प्रतियोगितामा न्युरो टिम एनआरटीलाई पराजित गर्दै मसिन्द्र फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ। फिदिम माविको मैदानमा आज भएको अन्तिम सेमिफाइनल खेलमा एनआरटी विरुद्ध 1-0 को साँघुरो जित निकाल्दै मसिन्द्र उपाधि नजिक पुगेको हो। एनआरटी पराजित भएसँगै पूर्वमा चर्च बोइज युनाइटेडले लगातार तेस्रो पटक एनआरटीसँग फाइनल खेल्न नपर्ने भएको छ। फाल्गुनन्द गोल्ड कपको फाइनलमा मसिन्द्रले A division league championship church बोइजसँग भेट पक्का गरेको छ। सेमिफाइनलमा मसिन्द्रका लागि खेलको 10औं मिनेटमा दयानन्दले गरेको गोल नै निर्णायक बनेको थियो। बिजु भुजेलको फ्लिक हेडरमा आएको बललाई उनले गोलको दिशाका दिएका थिए। दयानन्दको प्रहारलाई एनआरटीका गोलरक्षक प्रिमिजय गच्छदारले बचाउने अवसर पाएनन्। केही अवसर सिर्जना गरे पनि एनआरटी स्कोर गर्न चुकेको थियो। एनआरटीका कप्तान अन्जन विष्टको केही राम्रा प्रहार मसिन्द्रका गोलरक्षक विशाल श्रेष्ठले रोकेका थिए। खेलको प्लेयर अफ the match मसिन्द्रका देवेन्द्र तामाङ भए। उनले नगद 10,000 पाए। यस गोल्ड कपको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख पाउने आयोजकले जनाएको छ। फाइनल खेल सोमबार हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जनवरी 20 को शपथ अघि टिकटकलाई चिनिया मालिक बाइट डान्सले बिक्री नगरी प्रतिबन्ध लगाउने कानुनी रोक्न सर्वोच्च अदालतलाई आग्रह गर्दै एक संक्षिप्त निवेदन दर्ता गरेका छन्। राष्ट्रपति ट्रम्पले सन् 2017 देखि 2021 को पहिलो कार्यकालमा टिकटकको चर्को विरोध गरेका थिए र राष्ट्रिय सुरक्षाको कारण देखाउँदै भिडियो एपमाथि प्रतिबन्ध लगाउने असफल प्रयास पनि गरेका थिए। चिनिया सरकारले अमेरिकी टिकटक प्रयोगकर्ताको तथ्याङ्क चोर्न सक्ने वा प्लेटफर्म मार्फत जे देखिन्छ त्यसमा हेरफेर गर्न सक्ने भन्दै रिपब्लिकनले चिन्ता व्यक्त गर्दै प्लेटफर्ममा माथि प्रतिबन्ध लगाउन माग गरेको थियो। अन्य अमेरिकी अधिकारीहरूले पनि युवाहरूमाझ भिडियो सेयरिङ एपको लोकप्रियतामा चिन्ता व्यक्त गरेका थिए र यसको मूल कम्पनी चीनको अधीनमा रहेको र एपको प्रयोग प्रोपोगान्डा फैलाउनका लागि गरिएको आरोप लगाएका थिए। ट्रम्पले बिक्री मूल्यमा सरकारले साझेदारीको साथ एक अमेरिकी कम्पनीलाई टिकटक खरिद गर्न प्रस्ताव गरेका छन्। समयक्रमसँगै ट्रम्पको टिकटक प्रतिको धारणालाई पछ्याउँदै वर्तमान राष्ट्रपति जो बाइडेन एक चरण अगाडि बढेका छन्। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।